हिँडेको रे कान्छा, तिमी चाहिँ बोल न। बाइसधारा हिँडेको। ल पोक्ला, निन्द्रा लागिरहेको छ तिमीलाई चाहिँ? ल हामी चाहिँ अब बाइसधारा लागेको है, बाइसधारा। आज चाहिँ हामी साङसाङ अनि पोक्ला दिदी, सोदुगेन दादा, हामी सबै कहाँ हिँडेको? बालाजु हिँडेको है, बालाजु बाइसधारा घुम्नको लागि जान लागेको होइन। अनि साङसाङै कति एक्साइटेड छ होला त साङसाङ? साङसाङ?
यतानिर चाहिँ नजिक महल तिमीहरू बसेको हामी बसेको सबै सेनाले
यहाँ चाहिँ परेवाले हगेको रहेछ। ट्याक्कै धरहरा, नयाँ धरहरामा मान्छेहरू कति धेरै हो अहिले त टाइम बढायो अरे नि त।
8 बजीसम्म।
8देखि 8 बजीसम्म अरे नि त।
म चाहिँ यो अस्ति पुरानो हुँदा नि कहिले नचढेको हो, नयाँ हुँदा नि चढिँदैन होला।
म पनि चढ्दिनँ होला यहाँ चाहिँ।
मलाई ऊ माथि चढ्नु मन लागेको थियो तर साह्रै महँगो
त्योभन्दा त यो ठिक छ नि।
स्काई टावर, स्काई टावर त म पनि गएको छैन, जानुपर्ने।
चढेर
हाइट यो पनि छ,
फर्केर आएको।
योभन्दा यो 100 कि 200 रुपियाँ तिरेर 5जना चढिन्छ त यहाँ।
कस्तो राम्रो देख्यो आकाश सफा क्या। तर यो
यहाँ उमा चाहिँ यहाँ ड्रिम गार्डनमा चाहिँ साह्रै महँगो लाग्छ टिकट।
कति पर्छ? 200 कति छ? 200 छ होला।
टिकट साह्रै महँगो लाग्छ र यहाँ त भित्र धेरै छैन नि त।
अँ थोरै।
भित्र ड्रिम गार्डन छ।
अहिले चाहिँ हामी यता के भन्छ ठमेलको छेउछाउ आइपुग्यो, ड्रिम गार्डनको छेउमा। के
निस्क्यो त्यहाँदेखि थोरै त हो माथिबाट।
ल अब चाहिँ हामी चाहिँ आइपुग्न लागेको है। मेरो भ्लगमा मेरो भ्लग पनि बन्दैछ। पहाड नजिकै नजिकै पनि देख्न थाल्यो।
भन्ने चाहिँ लागेको है मलाई चाहिँ।
अब चाहिँ बाइसधारा आइपुग्न लाग्यो है। ओ कस्तो हरियाली हरियाली देख्यो। बस पार्क चाहिँ कहाँ हो त अनि यहाँदेखि?
यतापट्टि।
ए यहीँ नजिकै हो?
नजिक।
ए यहाँ त म पहिला त्यो यहाँको सुकुम्बासी बस्तीमा आएको थिएँ हो, अहिले याद भयो मलाई। यहाँदेखि भित्र छिरेको हो कि जस्तो लाग्छ।
यता सुकुम्बासी बस्ती यता हो।
अँ ठुलो सुकुम्बासी बस्ती छ नि है।
सबिन दाई पनि यति मान्छे छ सुकुम्बासीसँगै कहाँ बस्छ।
ए अँ सबिन दाई टिकट लिनुपर्ने रहेछ। कति छ टिकट दर चाहिँ? खासै धेरै त रहेनछ। स्विमिङ गर्ने नगर्ने सबैको, स्विमिङ गर्ने नगर्ने सबैको होइन?
अँ सबैको अरे। अनि नर्मलको चाहिँ
यहाँ चाहिँ म चाहिँ पहिलोपटक आएको, यस्तो रहेछ है यहाँ चाहिँ स्विमिङ गर्नेको लागि। स्विमिङ कस्तो यस्तो रहेछ। हामी चाहिँ फाइनल्ली
कान्छालाई ल्याएको थिएन नेम्बाङ कान्छालाई, त्यतिखेर राम्रो लागेको थियो क्या।
अँ अँ
अनि त्यही भएर मैले त अब खै नानीहरू
यतातिर पसेका छन्।
उस्तो मात्रै लागेन कि साङसाङ मात्रै लागेन नि।
साङसाङको मात्रै।
अब कार्ड बोकेको भए 20 रुपियाँ त लाग्थ्यो, तर ठिकै छ, 30 रुपियाँ त रहेछ।
ए
टिकट त सस्तै रहेछ, स्विमिङको पनि 200 मात्रै रहेछ।
टिकट चाहिँ सस्तो। फाउन्टेन चाहिँ नचल्ने खालको फाउन्टेन रहेछ है। बाँदर पनि पाउँछ कि क्या हो? यिनीहरू यता यता निस्केको छन्। खै यिनीहरू यता निस्क्यो गऱ्यो कि भनेको। गार्डन चाहिँ दामी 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 रहेछ है। ओ वाउ, राम्रो रहेछ ठाउँ चाहिँ। तर के अरे टिकट सिस्टम रहेछ है, मलाई त थाहा थिएन यहाँ टिकट लाग्छ भनेर। अनि यता गएको छ मेरो सँगसँगै, यता छ दिदी यता। यहाँ चाहिँ अस्ति नै मैले बिमला दिदीको भिडियोमा देखेको मात्रै जस्तो, यही पार्क होला जस्तो लाग्यो। खै कुन चाहिँ हो हाम्रो दिदीले खिचेको?
राम्रो छ नि
अँ पार्क चाहिँ राम्रो रहेछ हौ।
अँ स्वयम्भू र यहाँ हामी अस्ति कान्छाले मैले ल्याएको थिएँ नेम्बाङ कान्छालाई।
अँ खासै ठुलो एरिया त छैन कि क्या हो?
ठुलो एरिया छैन यहाँ त, गोदावरी जस्तो ठुलो एरिया त छैन।
ऊ पर छन् मान्छेहरू। ल यहाँनिर चाहिँ आमामामा मान्छेहरूको भिड चाहिँ कति कति है यहाँनिर।
तर आज शनिबार त
ओ पानी चाहिँ कति फोहोर यार। अझै पानी चाहिँ सफा गर्दा त हुने होला त। फुलहरू फुलेर दामी भएर रहेछ। जङ्गल हरियाली।
माछा अलि ए यहाँ रहेछ, अलिअलि माछा रहेछ। माछा किन 22वटा धारा छ र 22 धारा भनेको कि किन?
धारा अनि जङ्गबहादुरकै पालामा हामी त्यहाँ पुगेकै छैन नि।
ए उता चाहिँ हाम्रो टोलीहरू चाहिँ, हाम्रो टोलीहरू चाहिँ जाँदैछ है। यो यस्तो मजाले ऊहरू प्लान्ट्सहरूको नेम पनि राखिदिएको रहेछ हौ, धुप्पी अरे यस्तो गरेर राखिदिएको रहेछ। के रहेछ सोदोङेन? माछा रहेछ। खै चाहिँ हेर न, यो मास्कहरू यसरी फालिराखेको छ पब्लिकहरू नि, मान्छे चाहिँ खतमै हो क्या। मास्कहरू फालिदिने अनि त्यसमा पछाडि ओ यो चाहिँ यस्तो यस्तो रहेछ, यहाँ यस्तोहरू लेखेको रहेछ। अनि यहाँ रहेछ माछा, तिमीले भनेको जस्तो माछा चाहिँ कलरफुल माछा, कलरफुल कलरफुल खालको। अनि फोहोर पनि रहेछ होइन, फोहोरै फोहोरै। फ्रग पनि रहेछ, हेर यहाँ फ्रग। ए यहाँ रहेछ माछाहरू। फाउन्टेनमा पानी चाहिँ छैन, पानी चाहिँ छैन होइन। यस्तो यस्तो रहेछ है 22 धारा। म चाहिँ फर्स्ट टाइम आएको। यसको नाम चाहिँ 22 धारा अरे होइन। प्लान्टहरू पनि उयो गरेर राखेको छ कि क्या है यहाँनिर। यो कुन प्लान्ट हो त्यसरी मजाले उयो गरेर राखेको रहेछ। माछा त टन्नै रहेछ। माछा पोखरी, माछा पोखरी पनि यसलाई नै भन्छ कि क्या हो? कता स्विमिङ चाहिँ? ए त्यता रहेछ स्विमिङ चाहिँ। आम्मामा आज शनिबार भएर होला स्विमिङ गर्ने लाइन पनि सानो छैन है। अनि स्विमिङ गर्ने लाइन, टिकट काट्ने ठाउँ। ओ यहाँ मलाई त होइन आज यहाँ चाहिँ एउटा मान्छे हो। यस्तो यस्तो रहेछ है त। त्यति उ चाहिँ होइन कि राम्रो चाहिँ म्यानेजमेन्ट यस्तो यस्तो हरियाली, मान्छे नहुँदा चाहिँ। तर आज त शनिबार भएर होला मान्छेको भिड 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 भिड, कतै कतै शान्त तरिकाले बस्ने ठाउँै छैन। यहाँ रहेछ एउटा बस्ने। यता हरियाली चाहिँ हरियाली रमाइलो, तर
त्यसरी आउने हो एक दिन दिनु भाइलाई भन्ने सब आउने हो। कोही कपाल माथि बानी ल्याएको माथि
यहाँ होला 22 धारा भनेको चाहिँ योदेखि होला। ए यहाँ रहेछ मेन चाहिँ, यस्तो यस्तो रहेछ है।
किन भिजाउने?
यही हो 22 धारा भनेको चाहिँ दिदी? ए ए
यसको पानीले चाहिँ
नेचुरल पानी होला पक्कै पनि यो। यहाँ चाहिँ पहिला चाहिँ पानी आउँथ्यो अरे, अहिले चाहिँ आउँदैन अरे है। यस्तो यस्तो रहेछ। आछि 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 चाहिँ खै त कान्छी 22 धारा खोइ, अनि पानी नै झरेको छैन त। यो त माथिको पहाडकै पानी होला होइन?
होइन, यो उहिलेको पानी हो। बिचमा बसौँ यहाँनिर एकछिन।
ल ल ल, 22 धारा चाहिँ यो अरे। 22 धारा चाहिँ 22 धारा, धारा चाहिँ पानी बिनाको धारा परेछ है यो चाहिँ साथीहरू। 22 धारा नाम मात्रै 22 धारा, पानी बिनाको धारा परेछ, पानी बिनाको धारा। ल किन टाउको भिजाउने? टाउको भिजाउनेलाई पानी चाहिँ खानु अरे। साङ साङ पनि गर्ने हो।
किन हिसाबको सर्पहरू देख्दा त डर लाग्यो नि। खै खै बिचमा होइन, यो चित्र सर्प के। ए पहाड परेको भनेको मेरै साथी। तल बिचमा गएर आयो नि, बस्छौँ न एकछिन।
ल हुन्छ ऊ यहाँ कता
मन्दिर देखेर पल्लो छोरा निस्किन्छ त।
स्कल्पचर चाहिँ खतरा क्या।
फर्केर आउनु।
कि पनि रहेछ यहाँ चाहिँ।
तिम्रै साथी छ त्यहाँनिर कुद्दैछ।
साङ साङ तिम्रो साथी हो, देख्यो यसले?
हे भगवान्, अहिले उनले आयो देख्यो देख्यो होला नि, देख्यो होला।
यसले देख्यो कि नै?
हे भगवान्।
मङ्की पनि आउँदो रहेछ क्या यहाँ चाहिँ।
जाउँ न यता फेरि यता।
अब यहाँदेखि उता उता जाऊँ अब। ल। तेरो सानो मान्छे जाने कि नजाने अब?
जाने हौ, हिँडौँ न अनि।
लु लु लु, हिँडौँ हिँडौँ ल। ओइ, के गरेको दिदीलाई?
डरलाई।
सानो सानो ल। ल, अब चाहिँ हामी यहाँदेखि माथि, ऊ यहाँ माथि मन्दिर रहेछ, मन्दिर जाने। अनि के गर्ने दिदी? खासै त घुम्ने ठाउँ त रहेनछ।
अनि त जाने होला नि मन्दिर त जाँदै जाँदै निस्किनु त।
अनि चाहिँ हामी जाने,
चटपटे मोमो खाएर जाने होला नि।
अनि खाजा खाएर जाने।
तल एउटा पानीमा खुट्टा डुबाएर मान्छे बसिरहेको थियो।
यहाँ एउटा चाहिँ केहरू रहेछ, पोखरी रहेछ। पोखरी चाहिँ पोखरी, तर मन्दिर रहेछ त्यहाँ भित्तामा चाहिँ मन्दिर रहेछ। कुन मन्दिर हो? ल, यहाँ रहेछ नि त पोखरी त। पोखरी यस्तो यस्तो रहेछ। माछा पोखरी पनि यसलाई नै भन्छ हो दिदी? माछा पोखरी भनेको यो हो। माछा मरेछ यहाँ।
अब मलाई मुख्य लाग्ने 22वटा धारा हो।
यता माछा पोखरी पनि भन्छन् र नि यतातिर होला कि भन्ने चाहिँ। यता चाहिँ जङ्गल, नजिकै जङ्गल छ है। चरा चुरुङ्गीहरू कराइराखेको रहेछ यहाँ चाहिँ। आनन्द लाग्ने रहेछ। ओ, चराहरू हेर, चरा देख्न पाउँदैन अब, यतै यही आएर हेर्ने बेला भयो।
यो बाटो हुँदैन है।
हाम्रोतिर चरा अब कराउनु त कराउँछ ल, सुन्नु पऱ्यो नि हामी जस्तो छ।
जानु अनि त्यहाँ बाँदर उतातिर हाई।
ए होइन, जाने ठाउँ त होइन, यो पानी आउने ठाउँ चाहिँ होला क्या सायद बनाउन चाहिँ। ल ल, के बजेको यता माथि? के अरे, के जान्छ अरे? ल, यस्तो यस्तो रहेछ है, अलिकति फोहोरी फोहोरी छ होइन। बढाउन चाहिँ बढाएको रहेनछ, बढाएको छैन। त्यति पैसा शुल्क लिएपछि, इन्ट्री फी लिएपछि चाहिँ। ओ बाँदरहरू,
अब त्यो यताबाट मान्छे
मङ्कीहरू,
आमा।
ओ कति धेरै पो रहेछ त, यता पनि पो रहेछ त, यहाँ पनि रहेछ मङ्की नै मङ्की, एभ्रिवेयर मङ्की, मङ्कीहरू रहेछन्। मङ्कीहरूले त मोबाइल खोसेर पो लान्छ है। अब घर गएर नुहाउने हो, कुल कुल हुने हो होइन। सुरुमा खाजा खाने, खाजा खाएर ठन्डी हुने हो होइन,
खाजा खाएर आफ्नो
खाजा खाएर कुल कुल हुने हो। अनि त्यस पछाडि यो this way, this way, अनि त्यस पछाडि नुहाउने हो घर गएर, अनि ठन्डी ठन्डी भएर फ्रेस हुने हो है, ठन्डी ठन्डी हुने हो।
त्यही त।
ल, अब चाहिँ निस्केको है हामी यहाँदेखि चाहिँ।